जय मसीह तथा नमस्ते। हाम्रो बीचमा हाम्रा आदरणीय दिदीलाई म स्वागत गर्दछु। जय मसीह दिदी।
जय मसीह।
अनि उहाँको परिचय हामी उहाँकै मुखबाट सुन्नेछौँ।
मेरो नाम चाहिँ वागी तामाङ हो। मेरो घर चाहिँ जावलाखेल हो। म चाहिँ मङ्गलबारको सेवा चलाएको चाहिँ लगभग यो 2072 सालमा भुइँचालो जाने सालमा सुरु गरेको हो। अनि त्यहाँबाट सुरु गर्दै यहाँसम्म परमेश्वरले लिएर आउनुभयो। अनि यो मङ्गलबारको सेवामा चाहिँ परमेश्वरले यस्तो भन्नुभएको थियो, लडेकालाई उठाऊ, सेलाएकोलाई जगाऊ भनेर परमेश्वरले भन्नुभएको थियो। अनि त्यसपछि हामी लडेकालाई उठाउने, सेलाएकोलाई जगाउने त्यस्तो काम चाहिँ हामीले गरिराखेको छ। अनि परमेश्वरले चाहिँ हामीलाई शक्ति दिनुभयो। अनि हामीले त्यो शक्तिद्वारा चाहिँ अनि परमेश्वरको शक्तिद्वारा चाहिँ आज हामीले चाहिँ यो मङ्गलबारको सेवामा चाहिँ कति दिदीबहिनीहरू बेस्ट लाइफ भएको दिदीबहिनीहरू पनि आउनुभएको छ। अनि त्यो बेस्ट लाइफ भएको दिदीबहिनीहरूले चाहिँ छुटकारा पाएर उनीहरू एकदम खुसी भएर आनन्द मनाएर परमेश्वरको शक्ति पाएर उनीहरूलाई चाहिँ हामीले तपाईँले जुन मण्डलीमा पाइपर्छ हामी त्यही मण्डलीमा जाऊ भनेर हामीले चाहिँ त्यसरी पठाइदिएका छौँ। मेरै मण्डलीमा आउनुपर्छ भन्ने मलाई लाग्दैन, जहाँ गए पनि आत्मा बचोस् भन्ने मेरो चाहिँ इच्छा त्यही छ।
अनि तपाईँले यो मङ्गलबारको सेवा गर्दाखेरि चाहिने खर्च, अनि तपाईँ कति ठाउँमा रोगी बिरामीहरूलाई पनि प्रार्थना गर्न जानुहुँदो रहेछ, अनि कति ठाउँमा तपाईँ कसरी जानुहुन्छ? उडेर जानुहुन्छ कि हिँडेर जानुहुन्छ कि गाडीमा जानुहुन्छ कि? अनि यो आर्थिक अवस्थाको बारेमा चाहिँ तपाईँलाई कसले दिएको छ?
के अरे पहिला पहिला त हामी अब आर्थिकहरू धेरै कमजोरी थियो। अनि के अरे पहिला पहिला चाहिँ मैले काम गरेको पैसाले चाहिँ म के अरे बस भाडा गरेर जान्थ्यो। अनि पछि पछि चाहिँ दिदीबहिनीहरूकोसँग चाहिँ प्रभु बोल्नुभयो। अनि त्यसपछि दिदीबहिनीहरूले चाहिँ अनि गाडी भाडा भनेर अनि परमेश्वरको शक्तिद्वारा चाहिँ गाडी भाडा दिदी तपाईँले दुःख गर्नुभयो, यहाँसम्म आइदिनु भयो भनेर चाहिँ उहाँहरूले चाहिँ खाममा आशिषहरू हालेर दिनुभएको छ। गाडी भाडा चाहिँ अहिलेसम्म पुगिरहेको छ, खाँचो छ। मेरो आर्थिकहरू धेरै कमजोरी छ, मेरो कमाएर ल्याइदिने मान्छे छैन, अनि मलाई मेरो काम पनि छैन। अहिले मैले जब सेवकाई गरेदेखि मैले काम पनि गरेको छैन। अनि अहिले चाहिँ के अरे दिदीबहिनीहरू जहाँ जहाँ सेवकाईहरू दाजुभाइहरूले चाहिँ मलाई अलिकति के अरे गाडी भाडाहरू चाहिँ मलाई दिनुहुन्छ। तर मलाई त्यति सपोर्ट छैन, कतैबाट पनि सपोर्ट छैन। के अरे भेटी पनि त्यति धेरै उठ्दैन, किनभने भेटीको मात्रले चाहिँ पुग्दैन मलाई चाहिँ। दिदीबहिनीहरूले चाहिँ अलिअलि त्यसरी सपोर्टहरू दिइराख्नु भएको छ मलाई, तपाईँले गाडी भाडा खर्चहरू भनेर दिइराख्नु छ। अनि त्यही खर्चले चाहिँ म चलिराखेको छु ठाउँ ठाउँमा। अनि कतिजना दिदीबहिनीहरूको घरमा बोलाउनुहुन्छ, अनि उहाँले बोलायो भने चाहिँ हामी जान्छौँ, त्यहाँ गएर सेवकाई गर्छौँ। अनि त्यहाँ कतिजना दिदीबहिनीहरूको घरमा श्रीमान श्रीमतीमा फुट भएको कुराहरू, डिभोर्स भएर बसेको कुराहरू त्यस्तो चाहिँ मेलमिलापमा आएको छ। छोराछोरी बिग्रेको थियो अनि नराम्रो कुलतमा फसेको छोराछोरीहरू, तिनीहरू पनि छोराछोरीहरू पनि परमेश्वरमा फर्केको छ अनि धेरै खुसी भएको छ, छुटकारा भएको छ कतिजना दिदीबहिनीहरूको घरमा चाहिँ।
अनि तपाईँ चाहिँ अन्य जातिहरूकोमा पनि प्रार्थना गर्न जानुहुन्छ?
बोलायो भने जान्छु, उहाँले स्वीकार गर्नु, परमेश्वरले चाहिँ स्वीकार गर्यो भने चाहिँ।
अनि यहाँ तपाईँको मङ्गलबारको सेवामा आएर अनि कतिजनाहरू चाहिँ नयाँहरू, जस्तो अब म विश्वासी छु अनि मैले चाहिँ कोही नयाँ व्यक्तिहरू ल्याउँछु, उनीहरूले उद्धार पाएका छैनन्, अनि उनीहरूको लागि तपाईँले प्रार्थना गरिदिँदाखेरि निको भएको केही उदाहरणहरू छन् त?
के अरे नयाँ विश्वासी भन्नाले प्रभुलाई विश्वास गरेको तर चाहिँ के अरे आत्मिकी कुरा, जागृत कुरा चाहिँ थाहा नभएको विश्वासीहरू चाहिँ आएको थियो। अनि उहाँहरूको चाहिँ छोराहरू हराएको थियो, एकजना दाइको छोरा हराएको थियो। अनि छोरा भेट्छ भनेर भन्नुभयो परमेश्वरले। अनि परमेश्वरले चाहिँ जेल देखाएको थियो, विदेशको जेल, जेलभित्र रहेछ उहाँको छोरा। अनि साँच्ची नै जेलमै बसेको रहेछ। अनि प्रार्थना गरेको 2 महिना पछाडि उहाँको छोरा भेटाउनु भयो। उहाँले छोराको कन्ट्याक्टमा आएको छ, बाउ छोराको कन्ट्याक्टमा छ अहिले चाहिँ। एकजना दिदीको चाहिँ छोरा हराएको थियो, 1 वर्ष भएको थियो, 18 वर्षको छोरा। अनि त्यो छोरालाई पनि जेलमा लगेर मान्छेले फसाएर चाहिँ ड्रग्समा फसाएर परमेश्वरले फसाएको देखाउनु भयो। अनि त्यसपछि त्यो छोरा पनि जेलमै छ, छोरी तैँले चिन्ता नगर भनेर परमेश्वरले भन्नुभयो, तैँले भेट्छ तेरो छोरा मरेको छैन भनेर। अनि त्यसपछि त्यसको परमेश्वरले चाहिँ 3 दिन उपवास बसेर मङ्गलबारको सेवामा 3 चोटि आयो भने चाहिँ तेरो छोरा भेट्छ छोरी भनेर परमेश्वरले भन्नुभयो। 3 दिन उपवास बसेर उहाँले चाहिँ उपवास बसेर 15 दिनपछि अनि उहाँले छोरा भेट्नुभयो। अनि उहाँको छोरा चाहिँ उसमा रहेछ, वीरगञ्जको जेलमा रहेछ। अनि उहाँले चाहिँ छोरालाई 10,000 पैसा पनि दिएर आउनुभयो।
अनि यो मङ्गलबारको सेवाबाट त निराश भएका आत्माहरू जति अगुवाहरूलाई हेरेर कतिजना ब्याकसाइड भएका छन् होला, कतिजना चाहिँ अब भनौँ न पास्टरहरूको रूप हेरेर ब्याकसाइड भएका होलान्। अनि यहाँ आएर उनीहरू फेरि आफ्नो मण्डली फर्केको केही उदाहरणहरू छन्?
के अरे कतिजना विश्वासीहरू बेसाइड भएर अगुवा पास्टरहरूको अनुहार हेरेर उनीहरू चाहिँ चर्चमा नगएको, अनि यहाँ आएर चाहिँ के अरे उनीहरूले चाहिँ हामीले चाहिँ सम्झायो बुझायो। हामीले अगुवाको मुख हेर्नु हुँदैन, पास्टरको मुख हेर्नु हुँदैन। हामीले चाहिँ परमेश्वरको दुःखको पीडाको मुक्ति दिएको कुराहरू, उहाँले रगत बगाएको कोरा खाएको पीडाहरूको कुराहरू सम्झेर चाहिँ प्रभुले चाहिँ मलाई यस्तो ठाउँबाट चाहिँ मलाई उद्धार गरेर ल्याउनु भयो, मेरो यस्तो पापहरू चाहिँ नरकदेखिबाट बचाउनुहुन्छ, परमेश्वरलाई हेरेर जानुपर्छ, सबै कुरा परमेश्वरले उहाँको समयमा ठिक पार्नुहुन्छ भनेर हामीले सम्झाउँथ्यौँ बुझाउँथ्यौँ। अनि प्रार्थना गर्दाखेरि चाहिँ अनि परमेश्वरको अभिषेकले चाहिँ उहाँलाई छुनुहुन्थ्यो। अनि उहाँलाई छुनुभएको कारणले छोइसकेपछि चाहिँ उहाँहरू चाहिँ अनि पवित्र आत्माको अभिषेकको महसुस भएपछि आनन्दको महसुस हुँदो रहेछ। अनि परमेश्वरले चाहिँ उहाँको हृदयमा बोल्नु हुँदो रहेछ। हामीले छोइसकेपछि चाहिँ अनि परमेश्वरले चाहिँ छोरी त म के अरे मानिसको मुख नहेर, मलाई सम्झेर मलाई पुकारेर मलाई खोजेर आइज मण्डलीमा भनेर परमेश्वरले त्यो भन्नुभएपछि उहाँहरू चाहिँ आफ्नै मण्डलीमा जानुभएको छ। कतिजना चाहिँ मण्डली न के अरे आफ्नै मण्डलीमा म जाँदै जान्न जाँदै भनेर जबरजस्ती बस्नेहरूले चाहिँ तपाईँले कुन ठाउँमा पाए पर्छ, तपाईँले त्यही मण्डलीमा जानुहोस् भन्दाखेरि चिनेको छैन भनेर कति मान्छेले भन्थ्यो, तर चिन्नु पर्दैन, परमेश्वरले चिन्दा हुन्छ भनेर हामीले त्यही भन्यो। अनि त्यसपछि हामीले उहाँलाई प्रार्थना गरेपछि उहाँलाई पनि उहाँसँग परमेश्वर बोल्नु भएपछि त्यसपछि परमेश्वरले आफ्नै मण्डलीमा जा छोरी भनेर, छोरा छोरी अथवा के भन्नुहुन्छ, अनि त्यही अनुसारले चाहिँ उहाँहरू गइराख्नु भएको छ। तर मेरै मण्डलीमा आउनै पर्छ भन्ने छैन। मैले चाहिँ मेरो मङ्गलबारको सेवामा आएको छ, मेरै मण्डलीमा आउनुपर्छ भनेर मैले चाहिँ बोलाएको छैन। त्यो चाहिँ हामीले कहिले पनि कदापि भन्नु हुँदैन, हामीले त्यो गलत चाहिँ भन्नु हुँदैन। उहाँको आफ्नै मण्डलीमा जाओस्, जो आए पनि आफ्नै मण्डलीमा जाओस्, हामी चाहिँ त्यही पर्छ। मैले चाहिँ के भन्छ, जहाँ पाए पर्छ त्यहीँ जाओस्, आत्मा बची हुन्छ भन्दाखेरि, तर परमेश्वरले चाहिँ प्रायः जसो चाहिँ आफ्नै मण्डलीमा जाओस्, जुन मण्डलीमा तँलाई मन दुखाएको छ, पास्टर अगुवाहरूको मन दुखाएको छ, त्यही मण्डलीमा जा, अनि त्यसपछि पास्टर अगुवाहरू चाहिँ परिवर्तन हुन्छ, आफै नम्रता हुन्छ भनेर हामीले त्यसरी परमेश्वरबाटको अगुवाईबाट चाहिँ हामीले त्यो भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ परिवर्तन भएर आफ्नै मण्डलीमा गएको छन्। तर आफ्नो मण्डलीमा जानुपर्छ, मेरै मण्डलीमा आउनुपर्छ भनेर चाहिँ हामीले चाहिँ कहिले पनि भन्नु हुँदैन। यो चाहिँ
अनि कतिजना यस्तो चङ्गाइको प्रार्थना गर्ने अनिहरूले अनि कतिजनाहरूले त भनौँ न अब मण्डली आफ्नै मण्डलीमा नगएर अनि यहाँ आउनुहोस्, यहाँ आयो भने चाहिँ तपाईँ निको हुन्छ, उ गर्छ, दशांश भेटीहरू दिनुहोस् भनेर पनि कतिले भन्ने गर्छन् नि। यो कुरालाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
आफ्नो मण्डली, म चाहिँ के भन्छु भने आफ्नो मण्डली छोडेर के अरे छोडेर चाहिँ कहिले पनि जानु हुँदैन। म चाहिँ के भन्छु, परमेश्वरले चाहिँ हामीले एक दिन के देखाउनु भयो भने, मैले पनि एक दिन मेरो मण्डलीमा मैले एक दुईजनाले मन दुखाएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ अब म यो मण्डलीमा जान्न भनेर मैले अरू मण्डलीमा गएको थियो। तर मलाई परमेश्वरले के भन्नुभयो, एउटा फुलबारी देखाउनु भयो, त्यो अर्काले रोपेको फुलबारी हो, त्यो फुलबारीमा जानु हुँदैन छोरी, तैँले रोपेको फुलबारीमा त आफै जानुपर्छ, तैँले रोपेको फुलबारी त यही हो, जहाँ तैँले बप्तिस्मा लियो, जहाँ तैँले ग्रहण गर्यो त्यही जानुपर्छ, तैँले तँ मात्र होइन अरू पनि त्यस्तो मान्छे धेरै आउँछ, अनि तैँले त्यो व्यक्तिहरूले पनि तैँले त्यसरी नै भन्नुपर्छ, आफ्नै मण्डली जा, आफूले रोपेको फुलबारीमा आफैले अधिकार गर्नु पाइन्छ, नत्र भने पाइँदैन भनेर परमेश्वरले भन्नुभयो। म पनि त्यही सिकाउँछु म दिदीबहिनीहरूलाई, आफ्नै मण्डलीमा जानुपर्छ, आफ्नै मण्डलीमा दशांश दिनुपर्छ। हामी चाहिँ सेवा सङ्गति जहाँ जाँदा पनि हुन्छ, जागृति खोज्नलाई जुन ठाउँमा जागृति हुन्छ, जुन के अरे ठाउँमा अभिषेकहरू बग्छ त्यहाँ जाँदा के पनि हुँदैन। तर आफ्नो खोर कहिले पनि छोड्नु हुँदैन, आफ्नो खोरमा जानुपर्छ। आफू मण्डलीको अधीनमा बस्नुपर्छ हो, तर मण्डलीको अधीनमा के अरे बसेर चाहिँ हामीले केही पनि काम चाहिँ गर्नु सक्दैन। हामीलाई परमेश्वरले काम गर भनेर वरदान दिएको हुन्छ, तर मण्डलीको अधीनमा बसेर चाहिँ हामीले काम गर्नु सक्दैन, तर परमेश्वरको राज्य पनि हामीले फैलाउन सक्दैन। तर हामी चाहिँ मण्डलीको अधीनमा पनि हामी बस्नुपर्छ। तर मण्डलीको अधीनमा बस्ने चाहिँ आफ्नो मण्डली छोडेर, आफ्नो खोर छोडेर चाहिँ हामीले के अरे बाहिर हामी अरूको मण्डलीमा हामी चाहिँ जानु चाहिँ हुँदैन।
अनि तपाईँले त एकदमै मङ्गलबारको सेवा एकदम राम्रो गर्नुभएको रहेछ, आशिषहरू पनि धेरैको जीवनमा पाएछन्, निराश भएका आत्माहरू बाँचेछन्। अनि आज तपाईँको जीवनमा चाहिँ कसरी आशिषहरू आएका छन् त?
म पनि त्यस्तै निराशाबाट अनि के अरे म हेलित हुँदा हुँदा पनि परमेश्वरले चाहिँ एक दुईजना दिदीबहिनीबाट चाहिँ परमेश्वरले यस्तो भन्नुभयो, छोरी तँलाई हेला गर्ने तेरो दिदीबहिनीहरूले चाहिँ तँले हेला गरेछ, तँ हेलितको पात्र बनेको छस्, मैले तँलाई त्यागेको छैन, अबको दिनहरूमा तँलाई म चलाउँछु, तँलाई म खडा गर्नेछु, जसले तँलाई हेला गर्छ तिनीहरू चाहिँ तँ कहाँ आउनेछ भनेर भन्छ। अहिले आएको पनि छ, आएर पनि गयो, यहाँबाट परिवर्तन भएर अभिषेक पाएर पनि गयो, उहाँहरू आफ्नो क्षेत्र क्षेत्रमा सेवकाई गरिरहेको छ होइन।
यही मङ्गलबारको सेवै उहाँहरूले गर्नुभएको छ।
यो मङ्गलबारको सेवा जस्तै उहाँहरूले पनि गरिराख्नु भएको छ, आफ्नो आफ्नो क्षेत्रमा गरिराखेको छ।
जस तपाईँको जीवनबाट धेरैले जागृति, धेरैले उत्साहित पाउनुभएछ अनि आशिषका मूलहरू पनि कतिको जीवनमा फुट्यो। अनि तपाईँ गएका मण्डलीहरू कतिजना सेलाका मण्डली थियो होलान्, कतिजना पास्टरहरू निराश भएको मण्डलीहरूमा चाहिँ तपाईँ जाँदाखेरि त्यहाँ प्रार्थना गरिदिँदाखेरि उनीहरूले उत्साह पाएका छन्?
के भन्नु,
कति मण्डलीहरूमा चाहिँ तपाईँ जानुभयो नेपालको मण्डलीमा, अनि त्यहाँ गएर चाहिँ जागृति अनि पास्टरहरू उत्साहित भएको तपाईँहरूलाई केही उदाहरण छ?
कतिजना पास्टरहरूले चाहिँ अब के अरे मलाई चाहिँ राम्रै के अरे उत्साहित भएको छ, कतिजना पास्टरहरूले चाहिँ के अरे उत्साहित भएको छैन। अनि यो चाहिँ अब विश्वासीहरू भड्काएको पनि भन्यो होइन, विश्वासीहरू भड्काएको, तर विश्वासी भड्काएको चाहिँ होइन, उहाँहरूको मण्डलीको विश्वासीहरूले चाहिँ जागृति गरेर चाहिँ आफ्नै उहाँहरूकै मण्डलीको लागि गरेको, यो मेरो लागि गरेको होइन, मेरो मण्डलीको लागि गरेको होइन, होइन। त्यस्तो
अनि त्यो मण्डलीमा जागृति आएको तपाईँले देख्नुभएको छ? नयाँ आत्माहरू, सेलाका विश्वासीहरू प्रार्थनामा जिएका, घरेलु सङ्गतिहरू चलेको तपाईँलाई केही उदाहरण छ?
म चाहिँ गएको छैन उहाँहरूको घरेलु सङ्गतिमा मण्डलीमा गएको छैन, तर दिदीबहिनीहरूले चाहिँ भन्नुहुन्छ मेरो मण्डलीमा त